छ होइन, आर्बाको विजयपुरको पुल छ होइन, साइडमा यता पुल छ। यो देखेको उतापट्टि जाने, यो डाँडाबाट अलि यो खल्छोमै छ क्या यो।
बाटो चाहिँ ठिक छ, किनभने बाटोको कन्डिसन राम्रो भएन भने चाहिँ सजिलो गाह्रो हुँदो रहेछ। अझै पनि यहाँ छ होइन, यहाँनिर चाहिँ पानी खान्थ्यो क्या। यो बाटो गयो भने चाहिँ उता सबी हुँदै ताङतिङ जान्छ होइन। अनि यो बाटो गयो भने सिग्लेस तपराङ सपराङ जान्छ। यो दुईवटा बाटो छ, यहाँनिर चाहिँ दुईवटा बाटो छ।
And welcome back to my new vlog होइन। अहिले चाहिँ म यहाँ विजयपुरको पुल छ होइन, आर्बाको विजयपुरको पुल छ होइन, साइडमा यता पुल छ होइन। अनि हामी चाहिँ म जाने चाहिँ कहाँनिर हुने होइन। अनि अहिले स्कुटर यत्तिकै राखेको छु, अनि माथि गएर चाहिँ यहाँ अलिकति माथि गएपछि एकछिन ब्रेक गर्छु, टोइलेट ब्रेक यस्तो छ होइन, माथि गएर गर्छु। यो देखेको उतापट्टि जाने, यो डाँडाबाट अलि यो खल्छोमै छ क्या यो उता देखाएको। त्यहाँबाट चाहिँ त्यहाँ जाने हो। अनि त्यहाँबाट आउँदाखेरि अनि मोटो ब्लग गर्छु। मोटो ब्लगको चाहिँ के अरे ग्रुपो लिएर आएर रेडी बनाएको छु होइन। अब त्यसपछि यहाँबाट चाहिँ यहाँ त्यहाँ छु 10-15 मिनट रोक्छु। त्यसपछि अनि सरस्वती तल अफरोडिङ छ, 15-20 मिनट आधी घन्टा 10-15 मिनट अफरोडिङ छ। अनि यहाँबाट चाहिँ अलिकति त्यहाँ छ अफरोडिङ माथि चाहिँ एकदम पिच छ। अब यहाँ चाहिँ फटाफट ढिलो गरेर होइन, ढिलो नअडिकन चाहिँ यहाँ जान्छु, किनभने अलिक छिटो आउने, त्यहाँ धेरै बेरको काम छैन। यहाँ टक्कै लिएर आएको छु। हेलमेटमा चाहिँ यो सबै यहाँ सेटअप छ होइन, सबै कुराहरू छ। फटाफट ढिलो नअडिकन चाहिँ अब फटाफट यहाँबाट चाहिँ सिधै ठुल्ढुङ्गा भन्दो रहेछ। अनि त्यहाँबाट चाहिँ यता पोखरा घर आउँछु, अनि त्यहाँ गएर अनि फर्किन्छु, त्यहाँ गएपछि मात्र है त।
लगभग हिँड्न लाग्यो यहाँबाट चाहिँ, ठुलो पोखरीबाट चाहिँ हिँड्न लाग्यो। अब चाहिँ यहाँबाट चाहिँ मोटो ब्लक हिँड्न लाग्यो। साइड गर्नु पऱ्यो, निस्किने भने त अब घर जान्छु। सबै कुराहरू लिएर हिँडिसकेँ नि त म। यहाँबाट ठुलो पोखरीबाट चाहिँ निस्केको छु म चाहिँ होइन। अब यहाँबाट घर जान्छु, अनि घर गएर चाहिँ ब्लग बाई बाई होइन। यहाँको बाटो चाहिँ अहिले ठिक छ होइन, कन्डिसन एकदम ठिक छ। बाटो चाहिँ ठिक छ, किनभने कुनै भन भने चाहिँ सजिलो गाह्रो हुँदो रहेछ क्या गाइजहरू। कन्डिसन ठिक हुनुपर्ने रहेछ जे कुरा नि होइन, काम गर्दाखेरि एकदम कन्डिसन ठिक हुनुपर्ने रहेछ। जहाँ गयो नि होइन, बाटोको कन्डिसन हेरेर हिँड्नुपर्छ होइन, जता गए नि त्यस्तै छ। अहिले म जहाँ बसेर उस गरेको थिएँ त्यहीँनिर रोक्छु म चाहिँ होइन। अनि यो बाटो चाहिँ अस्ति पहिला पहिला आउँदा त बाटो यस्तो खराब थियो होइन, अहिले चाहिँ बाटो ठिक छ होइन। बाटो ठिक भएको कारणले गर्दाखेरि अनि सजिलो भयो होइन। बिहान चाहिँ त्यहाँ यताउति गरेँ होइन, सब काम गरेर भ्याएँ होइन। अनि हल्का अलिअलि ढेवा पनि एक्लै हुँदाखेरि मलाई आफैलाई यति मजा आउँछ कि है, ए लास्टै मजा लाग्ने क्या, जिन्दगी एक्लै बिताउनु मन लाग्ने जस्तो लाग्ने क्या कहिले काहीँ त होइन है। तर अब जीवनसाथी त अब चाहिन त चाहिन्छ अब होइन, आफ्नो हातमा सिप छैन केही छैन होइन, आफ्नो चाहिँ अब सिरी मोटो ब्लक गरिने हो होइन। अब राइट साइड गयो भने राइट साइड हान्ने हो होइन। अनि यस्तो भयो क्या मसँग अब साथी नि भएन होइन, कतै राइट जाम यताउति गरौँ भन्ने नि यहाँ साथी पनि छँदै छैन क्या। लास्टै एकदम झ्याउ एकदम झुर भइरहेको छ क्या मलाई पनि होइन। के गर्ने अब, झुर भएर भएन नि भनेर भएन है। अब यहाँबाट चाहिँ अब लस्तारै अब बिस्तारै हिँड्छु होइन। बाटोमा चाहिँ अलिकति धुलो धुवाहरू के अरे अलिकति मट्टी पानी नपरेर छ होइन, जिन्दगानी रमाइलो छ होइन। अब यहाँबाट चाहिँ अब सरस्वती जान्छु। अप्ठ्यारो थियो क्या पहिला चाहिँ, हामी यहाँ अस्ति आउँदाखेरि हामी चाहिँ अप्ठ्यारो थियो, लास्ट अप्ठ्यारो थियो होइन। अनि हामी चाहिँ दिउँसो के अरे मोटरसाइकलमा आउँदाखेरि यहाँनिर बसेर पानी खान्थ्यो क्या। पानीको धारा चाहिँ अझै पनि यहाँ छ कि अझै पनि यहाँ छ यो पानीको धारा चाहिँ, पानीको धारा चाहिँ अझै पनि यहाँ छ होइन। यहाँनिर चाहिँ पानी खान्थ्यो क्या। अनि यहाँ पानी खाएर चाहिँ अनि यहाँबाट निस्किन्थ्यो क्या बल्ल। कुनै ठाउँमा चाहिँ यहाँ ढलान गरेको छ, कुनै ठाउँमा ढलान गरेको छैन, ढलान रे म ढलान भन्न आएको, कुनै ठाउँमा यस्तै छ होइन। त्यही भएर चाहिँ अलिकति उस छ होइन, कुनै कुनै यसरी उस गरेछ क्या, के अरे भगवान् माता होइन रक्षा गरोस् होइन, यात्रा सफल होस् भने। यात्रा सफल त अब यस्तै हो होइन गाइजहरू होइन। यात्रा चाहिँ अब यस्तै हुन्छ, सहस गर्नुपर्ने कुरा चाहिँ सहस गर्नै पर्ने हुन्छ होइन। कम्प्रोमाइज गर्ने कुराहरू कम्प्रोमाइज गर्नुपर्ने हुन्छ कहिलेकाहीँ होइन। अब कम्प्रोमाइजै गरेर भने त एकदम गाह्रो हुन्छ क्या। अनि बोल्न नि आफ्नो मन लागेको कुराहरू सब भन्न पाइन्छ नि त। अनि त्यही भएर अलिकति मनको कुराहरू चाहिँ सर सेयर गर्न पायो भने मजा आउँछ नि त हेर्ने मान्छेहरूलाई नि होइन। अब यतातिरको त अब राइड त अब त्यस्तै छ होइन।
ठाउँ ठाउँमा चाहिँ यहाँ होइन मानिसहरूले चाहिँ होइन। अनि बाटो चाहिँ यतातिर चाहिँ अलिकति ठिकठिकै छ होइन। अनि त्यो भएर अलिकति एक दुई ठाउँमा चाहिँ अलिकति अप्ठ्यारो छ, तर खासै त्यतिखेर यतिखेर त खासै अप्ठ्यारो त हुँदैन। जब यतातिर पानी पऱ्यो भने चाहिँ गाह्रो हुने रहेछ क्या। त्यो भएर गाह्रो भएपछि आफूले पनि सोच मिलाउनु पर्ने हुन्छ क्या, जहाँ गए पनि आफूले सोच मिलाउनै पर्छ क्या है त। माथितिर पहिरो गएको छ नि त, त्यो भएर यो पहिरोमा चाहिँ लास्ट अप्ठ्यारो हुन्छ क्या। यहाँ पहिरोमा चाहिँ लास्ट अप्ठ्यारो गयो आफूले पनि हेर्नु न, यहाँ चाहिँ अझै पनि पानी छ होइन, लास्ट अप्ठ्यारो छ क्या यो यहाँनिर चाहिँ। यो भिरी यो यहाँनिर चाहिँ पहिरो गएको भएर हेर्नु न, यहाँ यस्तै पहिरो गएको छ होइन। पहिरो गएको भएर चाहिँ अलिकति समस्या हुन्छ यहाँनिर चाहिँ होइन। किन्छ रमाइलो होइन, सरर गएर होइन टक्क रमाइलोमा होइन। अब त धेरै बेर धेरै छैन होइन, धेरै अब धेरै टाढा छैन। अब यहाँबाट अलिक थोरै उता माथि गएपछि त अनि अलिकति पिच बाटो आइहाल्छ। माथि आइपुग्नु लाग्छु म चाहिँ होइन। ठ्याक्कै यो पोजिसन चाहिँ ठ्याक्कै उस गरेको छु होइन। अब अलिकति उस गर्छु होइन। अब सबै अब माथि जान्छु, माथि है अब रोड चाहिँ जान्छु। अनि एक ठाउँमा चाहिँ यसो सु ब्रेक गर्छु, अनि त्यसपछि चाहिँ गाडीहरू आउँछ क्या। यहाँ चाहिँ हाइवे छ होइन, मेन हाइवे हो क्या। त्यहाँ जिप गइरहेको छ होइन, अनि मेन हाइवे चाहिँ यो हो होइन ठ्याक्कै। अनि थोरै त्यो भएर चाहिँ क्यामेरा मुख चाहिँ हल्का ढल्काउनु पर्ने हुन्छ क्या। यहाँबाट चाहिँ अब यही बाटो चाहिँ सिक्लेस जान्छ क्या, सिक्लेस तप्राङ होइन, खिलाङ सबै यही बाटो हुँदै जाने होइन। फाटेको छ होइन, तपाईँलाई यहाँ देखाउँछु होइन। यहाँनिर चाहिँ दुईवटा बाटो फाटेको छ होइन। यो बाटो गयो भने चाहिँ उता सबी हुँदै ताङतिङ जान्छ होइन। अनि यो बाटो गयो भने सिक्लेस तप्राङ सप्राङ जान्छ। यो दुईवटा बाटो छ, यहाँनिर चाहिँ दुईवटा बाटो छ। यो सिधै बाटो गयो भने चाहिँ तल गइन्छ क्या, तल विजयपुर गइन्छ, गाउँखोला गइन्छ यताबाट चाहिँ। अनि त्यही भएर यहाँ विजयपुर भनेर लेखेको छ क्या यहाँ ट्याक्कै। त्यही मजा आउने भनेर त मैले यस्तो गरेँ हुन्छ। अब अहिले 8:30 भइसकेको छ। अब लगभग घरमा जाँदाखेरि लगभग 9 बज्छ होला सायद, त्यता जाँदा 9 बज्छ होला। अनि त्यही भएर अरू चाहिँ आउँदा खिच्ने कि जाँदा खिच्ने हो क्या ब्लग चाहिँ, मलाई चाहिँ त्यस्तो लाग्छ। आउँदाखेरि एकदम जाडो भइरहेको थियो होइन, अनि मजाले जाडो भइरहेको थियो मलाई चाहिँ होइन। अनि जाडो भएको कारणले गर्दाखेरि मलाई यहाँ चाहिँ अवसर चाहिँ उस भयो क्या, अनि गर्नै मन लागेन ब्लग चाहिँ होइन। यस्तो स्कुटीहरू पनि मजाले जान्छ होइन। चाहिँ अब यस्तो गर्दैछु होइन। अब एकछिन अब थोरै तल गएपछि यहाँबाट चाहिँ निस्किसकेँ म चाहिँ, माथिबाट चाहिँ ठ्याक्कै निस्किसकेँ होइन। अब यहाँ फोन गरेर रहेछ बुढाले चाहिँ होइन, अनि टमाटर लिएर आइज भनेर भनेर रहेछ होइन। अब टमाटर लिएर आउने अनि सिधै अनि घरतिर गइन्छ। अलिकति धुलोको कारणले गर्दाखेरि पनि समस्या हुने क्या। अनि यो ट्याक्सीलाई चाहिँ पार्क गरेरै जानु पऱ्यो। ल बिहान चाहिँ मैले ब्लग चाहिँ यहीँबाट स्टार्ट गरेको होइन। अब यहाँबाट चाहिँ सरस्वती अब जान्छु। यहाँबाट थोरै अफरोड छ होइन, अफरोड भए पनि अब हिँड्न पऱ्यो होइन, नहिँड्ने कुरो भएन। अनि त्यो भएर चाहिँ त्यो चाहिँ गाउँखोला कस्केरी हो होइन। अनि यो सिम्पान कस्केरी होइन नि फेरि गाइजहरू, फेरि तपाईँले फेरि सिम्पान कस्केरी भन्नु होला, गाउँखोला कस्केरी हो यो पुरै। यहाँबाट यहाँ चाहिँ साङ्ग्रो बाटो भए पनि होइन दौडाउनु चाहिँ बब्बाल मजा आउँछ क्या, लास्टै मजा आउँछ। त्यो भएर चाहिँ यहाँबाट चाहिँ दौडेर रफ्तार टुकुर्छु नि म। यहाँनिर चाहिँ ट्र्याक्टर यताउति होइन। दाजु नमस्ते। हाम्रो पहिलाको गुरुङ दाजु के घर बनाउँदाखेरि दाजुले धेरै सहयोग गर्नुभएछ नि त, त्यही भएर दाजुलाई पनि होइन के छ दाजु भन्नु पऱ्यो नि त होइन। बाटो हेर्न हेरिकन काटिदिन्छ के, ले हेर्नुहोस् यस्तै हेरिदिन्छ काटिदिन्छ। अब फेरि स्कुलको गाडी लागेको हुन्छ होइन। अब फेरि अहिले अब स्कुल पनि अब इक्जाम सिक्जाम छ नि त, अनि त्यही भएर पनि अब के होइन। ढल्के पुलबाट चाहिँ थोरै उता गएपछि मेन बजार आउँछ, गाउँखोलाको ठ्याक्कै मेन बजार आउँछ। चाहिँ बल्ल निस्केको म त होइन। अनि त्यही भएर अरू त अब यस्तै छ जिन्दगानी होइन। यो चाहिँ गाउँखोला ठ्याक्कै मेन, यो गाउँखोलाको ठ्याक्कै चोक हो यो सबै। यहाँनिर चाहिँ अब कुमारी ब्याङ्क छ होइन। ब्याङ्क चाहिँ अब खोल्दैन अहिले चाहिँ होइन। अब पैसा चाहिँ अब अहिले ब्याङ्कमा गएर हाल्नु पर्छ नि त। अब यो मेन गाउँखोला कटिसक्यो। यहाँ चाहिँ महेन्द्र पुल आइपुगेँ म चाहिँ होइन। अब यहाँ चाहिँ सरस्वती यताउति जाने होइन।
यहाँबाट चाहिँ अब तरकारी बजारतिर यसो छिर्नु पर्ला भनेको के अब बाटो चाहिँ यस्तो छ। यहाँबाट चाहिँ मैनर पुल हुँदै जाने, बिहान चाहिँ यस्तो भिड प्याक हुँदो रहेछ कि, लास्ट प्याक हुन्छ नि त। कता कतै हिँड्नुपर्छ है, मान्छेहरू हिँड्नै पऱ्यो, जानै पऱ्यो है। त्यही फेरि सरर होइन, साइड लाइट बालेर होइन, लुकिङ ग्लास बाल्नुपर्छ। यहाँ चाहिँ मैनर पुल हो होइन, दायाँ बायाँ यताउति हेरेर सरस्वती काट्नुपर्छ। नकाटे त गाह्रो छ नि त यहाँ चाहिँ। अब दिउँसो चाहिँ यहाँ चाहिँ डेन्जर भिड हुन्छ होइन, बहुत भिड हुन्छ यहाँ चाहिँ। आमामा यहाँ चाहिँ रक्तदान रहेछ, यहाँ रक्तदान रहेछ यहाँ चाहिँ होइन। आज चाहिँ ब्याङ्कमा पैसा हाल्ने भनेको है। अब अहिले कति के कस्तो हुन्छ सुट चाहिँ होइन, त्यही भएर सुट पारेर चाहिँ हिँड्नुपर्छ, सबै कुरा सररै पारेर हिँड्नुपर्छ, चिल्लै पारेर सररै। अब यहाँ मैनर पुल के अरे मैनर पुल भन्नाले अब तरकारी बजारमा चाहिँ यहाँ टमाटर किन्छु, अनि टमाटर समाटर किनेर पटाक्कै भागिहाल्छु नि म। यहाँ टमाटर समाटर लिएर हिँडेको, टमाटर समाटर लिएर हिँडेको छु म चाहिँ होइन। अब त्यसै चाहिँ घरतिर जान लाग्यो अब होइन। अनि तरकारी बजारमा नि टमाटर समाटर यताउति किनिसकेँ होइन। अब सरसर्ती लाएर चाहिँ अब घर जानु पऱ्यो होइन। टमाटर भनेको थिएँ नि त घरबाट, अनि त्यही भएर टमाटर लिएर चाहिँ अब सरसर्ती जान लाग्यो म चाहिँ घर। अब घर चाहिँ जानु पर्यो। यस्तो एक्सिलेटर बटार दिएपछि त होइन, स्कुटर चाहिँ डुकुर्छ नि त। बाइकतिर आएको यो स्कुटी यसरी हान्दैछ बिचरा, जान त पऱ्यो नि, कट्नु पऱ्यो नि त, साइडमा नकटे त गाह्रो हुन्छ नि त। दायाँ बायाँ यसरी छिर्के मिर्के गर्दै त कुर्नुपर्ने यसरी, यसलाई चाहिँ पछ्याउँदै हिँड्नुपर्छ होइन। खाना खाइदियो यार। बिहान पनि यतै जाने भनेर भनिरहेको थियो होइन, कतिखेर जाने कतिखेर जाने के कसो है। बिहान चाहिँ हैरान पऱ्यो म चाहिँ। यसले हेर्नु चाहिँ स्कुलको बसले चाहिँ होइन त्यो लफडा गर्छ कि बहुत धेरै लफडा गर्छ यार। स्कुलको गाडीले त झन् भन्नै पर्दैन। पनि हाइवेको त बाटो फेरि तगडी छ नि त, बहुत तगडी वाली छ यार। यहाँबाट चाहिँ गाह्रै हुन्छ, यहाँबाट हिँड्नलाई बहुत गाह्रो हुन्छ। अब यहाँबाट थोरै कच्ची बाटो छ अनि कति मेरो चाहिँ होइन आजको राइड चाहिँ एकदम बब्बालै भयो होइन। अब चाहिँ बिस्तारै बिस्तारै घर जान्छु। अनि धेरै कुराहरूमा चाहिँ नसोचेको कुराहरू भइराखेको हुन्छ क्या। यिनीहरूले चाहिँ धेरै भयो थुपारेर राखेको के अरे बालुवा के अरे गिट्टीहरू चाहिँ राखेको थुप्रै भइसक्यो कि यिनीहरूको थुप्रै भइसक्यो। अहिलेसम्म नि यो उसै गरेको छैन कि यिनीहरूले। यो बाटोमा रोक्नु पऱ्यो भने त यस्तो झ्याउ हुन्छ क्या। म फेरि अब उतापट्टि जाने हो होइन, अब अलि उता कटेपछि त अनि साइड पर्नुपर्छ क्या, बाटो कटेर बल्ल जानुपर्छ। बाटो कटेन भने त साह्रै आउँदै झ्याउ छ क्या, बाटोमा चाहिँ लास्टै झ्याउ छ क्या। त्यही भएर उताबाट गाडी आइरह्यो भने तनाव हुन्छ फेरि। अहिले फेरि स्कुलको गाडीहरू यहाँ सरस्वती हिँड्छ क्या, सिम्पानीतिर चाहिँ घरतिर स्कुलको गाडीहरू हिँड्छ। त्यही स्कुलको गाडीहरू हिँड्ने भएर पनि एकदम समस्या भएको कि। हेर्नु चाहिँ यो गाडीले चाहिँ के गरेको यस्तो राम राम राम। हेर्नु चाहिँ फाइनली घर आइपुग्यो, जानलाई रेडी भइसकेको छ। स्कुल लाइफमा के के हुन्थ्यो कस्तो हुन्थ्यो भने बहुत मिस गर्थेँ मैले यार। कुरै भएन ब्याङ्कमा चाहिँ होइन, तस्करीका चोरहरू डाम्न आएको। अहिले म आउँछु, त्यही भएर यहाँ दाइले रोकिरहेको थियो, म यहाँ हतार छ नि त, हतार भएर मात्र हो। अब म चाहिँ ब्लग इन गर्नु पऱ्यो, खै ढोका त खोल्नु पऱ्यो नि। हेर्नु चाहिँ त्यही भएर ए घर आइपुग्यो। अब तरकारी सरकारी के के लिएर आएको छ, अक्रम बक्रम। अब ब्लग पनि इन गर्नु पऱ्यो नि त। हेर्नु चाहिँ
यार यो छ त यार, टक्क लाएर यार यस्तो ठाउँमा यहाँ नुहाएको, यहाँ खोल्सामा आएर नुहाएको।
ए नुहाइ
स्कुटर यहाँ माथि छ है, यो फुस्से खोला, फुस्से खोला अलि तल हो। टक्क अब निस्किन्छु, अब त जान्छु, अब निस्किन्छु अब है त।
अब जुत्ता तात्न लाग्यो कि छिटो छ।
यसका फाइनली चाहिँ अहिले चाहिँ होइन ठुलढुङ्गाबाट चाहिँ घर आइपुगेको थिएँ होइन। अनि ब्लग पनि इन गरेको थिएँ होइन। घर आएर अनि तरकारी लिन गएको थिएँ, टमाटर लिएर आएको थिएँ। अनि घर चाहिँ भर्खरै आएको होइन।
अनि त्यसपछि बयली पनि गइयो, नुहाइधुवाइ गरियो, यताउति चकाचक पुरा नुहाएर पनि आइसकेको थिएँ अनि नुहाएर पनि ट्याक्कै उस गरेको थिएँ होइन। अब भ्लग इन गर्छु भनेर चाहिँ म यहाँ बसिराखेको छु होइन। अहिलेसम्म भिडियोलाई लाइक गर्नुहुन्छ भने प्लिज लाइक गर्नु होला, च्यानलमा नयाँ हुन्छ भने सब्सक्राइब गर्नु होला। टिल then love हुन्छ नि, बाई।